सर म्यामहरूलाई म सीमा थापाज्यू, यस्तै गरी रोटरी क्लब अफ उदलाबारीका सचिव सरोज खनालज्यूलाई म अनुरोध गर्दछु। विश्वव्यापीको छ, विभिन्न माध्यमबाट, विभिन्न क्षेत्र, तह र तब्काबाट, शैक्षिक प्रतिष्ठान, स्वास्थ्य प्रतिष्ठान लगायतका विभिन्न केन्द्रहरूद्वारा विश्वभरि नै आज अटिजम सचेतना दिवस मनाइरहेको छ। कृपया ताली बजाएर यो दीप प्रज्वलनको शुभारम्भ भएकोमा सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। सम्पूर्ण सर म्यामहरू समेत सहआयोजकमा यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। ताली एजुकेसनल एकाडेमी काठमाडौँ, यस्तै गरी स्नेहा फाउन्डेसन काठमाडौँको समेत प्राविधिक सहयोगमा हामीले आज दिनभरि नम्बर वडाको वडा कार्यालय अगाडिपट्टि रहेको केन्द्रमा हामीले दिनभरि विविध कार्यक्रमसहित आज अटिजम विरुद्धको सचेतना यो दीप प्रज्वलन कार्यक्रममा सरिक भइरहेका छौँ। सम्पूर्ण महानुभावहरूलाई यो दीप प्रज्वलन कार्यक्रममा सरिक भएर एक एकवटा क्यान्डल बालेर यो अभियानमा सरिक भइदिनको निम्ति, यो सचेतना अभियानमा सरिक भइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सम्भव विश्व सचेतना दिवस 2082 अथवा अटिजम विरुद्धको सचेतना दिवसको रूपमा मनाइरहेका छौँ। मनाइरहेका छौँ। अटिजम एक प्रकारको एउटा जीवनभर छुटकारा। यहाँ दीप प्रज्वलनमा प्रयोग गरिरहेका छौँ। अटिजम लक्षणहरू देखा पर्छन्। समयमै सम्बन्धित केन्द्र, स्वास्थ्यकर्मी अथवा डाक्टर साहबहरूसँग परामर्श गरियो भने, समयदेखि नै थेरापी लगायतका क्रियाकलापमा सहभागी गराइयो भने नानी बाबुहरूको व्यवहारमा धेरै परिवर्तन ल्याउन सकिने सिद्ध भएको छ। यिनै कुराहरूलाई नानी बाबुहरूलाई पनि परामर्श र खास गरी नानी बाबुहरूलाई थेरापी विभिन्न आकार फाउन्डेसन उदलाबारी 5 मार्फत र आज स्नेहा थेरापी तथा फाउन्डेसन काठमाडौँको प्राविधिक सहयोग पनि हामीले लिएका छौँ। मात्र नभएर आज देशव्यापी रूपमा र विश्वभरि नै अटिजम विरुद्धको जागरण स्नेहा फाउन्डेसन, यसै गरी ताली एजुकेसनल फाउन्डेसन स्थानमा हामी जुन स्थानमा कार्यक्रम गरिरहेका छौँ अथवा दीप प्रज्वलन
आकार हाम्रो आकार भन्ने गाउँदैछौँ।